नमस्कार, म मनमोहन सुनार, न्यू नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म नेपाली समाजमा सदियौँदेखि रहेको बाधा श्रमको एउटा रूप हलियाका बारेमा कुरा गर्दैछु, जो खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा सदियौँदेखि यो विद्यमान थियो र लामो सङ्घर्ष भयो र 2065 सालमा सरकार र सङ्घर्ष त्यति बेलाका सङ्घर्षरत पक्षबीच एउटा सहमति भयो र 2065 साल भदौको तेस्रो साता सरकारले हलिया प्रथा निषेध गर्यो र त्यसपछि लगभग 17,000 हलियाहरू त्यो बाधा श्रमबाट मुक्त भए। 17 वर्ष भइसकेको छ हलिया मुक्ति भएको, तर केही आधारभूत चुनौती र समस्याहरू, सवालहरू अहिले पनि उस्तै छन्। यो 1.5 दशकभन्दा बढीको समयमा पनि अहिलेसम्म मुक्त हलियाहरूको पुनर्स्थापनाको सवाल त्यसले पूर्णता पाएको छैन। कतिपय ठाउँमा घरहरू बनेका छन्, सरकारले आवासहरू बनाइदिएका छन्, तर ती आवासहरू रित्ता छन्, त्यहाँ धेरैजसो हलियाहरू बस्दैनन्। रोजगारीको समस्या छ, स्वास्थ्य शिक्षाको समस्या छ, ती चुनौतीहरू छनै छन्। सरकारहरूले, तिनै तहका सरकारहरूले केही कार्यक्रमहरू पनि गरिरहेका छन् हलियाको मुक्ति, हलियाको पुनर्स्थापनाका लागि, स्वास्थ्य, रोजगारी, शिक्षा आदि सेवा सुविधा प्रदान गर्नका लागि विभिन्न सङ्घ संस्थाहरूले पनि प्रयास गरिरहेका छन्। तर केही मैले अघि पनि भने केही समस्याहरू अहिले पनि जस्ताको तस्तै छन्। यी सबै विषयवस्तुहरूलाई केन्द्रित रहेर आज म मुक्त हलियाका बारेमा कुराकानी गर्दैछु। मुक्त हलियाको अहिलेको अवस्था, उहाँहरूले भोगिरहनु भएको, बेहोरिरहनु भएको, सामना गरिरहनु भएको समस्या र चुनौतीहरूको बारेमा म कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका अध्यक्ष ईश्वर सुनार हुनुहुन्छ। अध्यक्षजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। सुरुवात तपाईँहरूले भर्खर एउटा कार्यक्रम गर्नुभयो कर्णाली र सुदूरपश्चिमका जिल्लाका मुक्त हलिया अगुवाहरूको सहभागितामा, के थियो खास उद्देश्य थियो?
खास गरी हाम्रो लामो समयदेखि हामी मुक्त हलियाको क्षेत्रमा काम गरिराखेका छौँ। जो अब त्यतिखेर 2065 सालमा मुक्त हलिया महासङ्घ र नेपाल सरकारबीच सम्झौताकर्ताको रूपले हाम्रो संस्थाले सम्झौता गरे मुक्त हलियाको मुक्ति घोषणाको सवालमा। र तत्पश्चातमा हामी हाम्रो मुक्त हलियाको मुक्ति घोषणा भएको 17 वर्ष भयो। 17 वर्षको दौरानमा थुप्रै फेरबदल भयो, राजनीतिक रूपले पनि थुप्रै फेरबदल भए र हामीले पनि अब त्यसलाई हाम्रो संस्थाको 5 वर्षीय रणनीतिक योजना र वकालत योजनाहरू पनि हुन्छ। र खास गरी यो 2 दिनको धनगढीमा हिजो अस्ति मात्रै सकियो कार्यक्रम। महासङ्घको आन्तरिक रणनीतिक योजनाहरू र वकालत योजनाहरूमा हामी छलफल गऱ्यौँ। त्यसमा मुख्यतः मुक्त हलिया समुदायको उनीहरूको पुनर्स्थापना कुराहरू, उनीहरूको गाँसबासको कुराहरूलाई उनलाई न्याय दिने कुराहरूमा कसरी सकिन्छ भन्ने कुरा मुख्य त्यही कुरामा हामी छलफल गऱ्यौँ हाम्रो।
मैले अघि सुरुवातमा पनि भने र सबैले भन्छन् 17 वर्ष भइसक्यो मुक्त कमाइ के अरे हलिया मुक्ति भएको, तर आजका दिनमा पनि अझ फेरि पनि त्यो पुनर्स्थापनाको सवाल चाहिँ त्यो फेरि उठ्ने गरेको छ।
हजुर,
समस्या चाहिँ कहाँ हो?
यो समस्या भनेकै अब हामी मुक्त हलिया समाज महासङ्घ सम्झौताकर्ता संस्था हो। त्यसमा हामीले निरन्तर रूपमा मुक्त हलियाको न्यायको निमित्त उनीहरू पुनर्स्थापना बोलिरहेका संस्था हो। हामी त्यसमा काम गरिरहेछौँ, हामी अभियन्ताको रूपमा काम गरिरहेछौँ र मुख्य यसको जिम्मेवार भनेको नेपाल सरकार हो। त्यतिकालीन रूपमा शान्ति सम्झौता शान्ति पिरियडमा शान्ति मन्त्रीले गर्नुभएको थियो त्यतिखेरको 65 सालमा। त्यसले यो मुख्य मुक्त हलियाको पहिचान गर्ने कुरा, उनीहरूलाई कार्ड दिने कुरा, उनीहरूको वर्गीकरण गर्ने कुरा, उनीहरूको घर जग्गा निर्माणको कुराहरूमा आर्थिक रूपले व्यवस्थापन गर्ने सरकारको जिम्मेवारीमा हो। सरकारले गर्यो पनि, केही नगरे भन्ने कुरामा होइन। तर सरकारले कसरी गर्यो भनेपछि यो अरू प्रोजेक्ट जस्तो, अरू परियोजना, अरू कामहरू गरेर छ सरकारले, जसरी बाटो बनाउने, पुल बनाउने, त्यस्तो खालको भयो। यो नितान्त मुक्त हलिया भनेको मानव अधिकारसँग जोडिएको विषय हो, उनीहरू गरिबीसँग जोडिएको विषय हो। एउटा दास प्रथाको अवशेषलाई अन्त्य गर्ने कुरा महत्त्वपूर्ण हो नि त। त्यो कुरालाई सरकारले त्यो प्रायोरिटीमा भएन। सरकारको नियमित कार्यक्रमको जसरी गरिरहन्छ त्यो खालको मुक्त हलियाको पुनर्स्थापना जस्तो गरेर त्यो गर्दै गयो, कहिले 100 परिवार कहिले 200 परिवार गर्दै जाँदाखेरि यो कामहरू लम्बिएर जाँदाखेरि यहाँसम्म पुग्यो जस्तो लाग्छ मलाई।
तर समस्या त्यति मात्रै कहाँ छन्? तपाईँले नि भन्नुभयो पहिले सङ्घ सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्थाहरू मिलेर धेरै ठाउँमा घरहरू बनेका छन्, तर कतिपय घरहरू रित्ता छन्, बस्दैनन्। त्यो तपाईँहरूकै समन्वयमा बनेका घरहरू हुन् नि त। समस्या त अरू ठाउँमा पनि छ, सरकारमा मात्रै छैन रहेछ त।
हजुर, यो अब मुख्यतः मुक्त हलिया परिवारको लाई पुनर्स्थापना गर्ने कार्यक्रममा नेपाल सरकारले जो उनीहरूलाई जग्गा किन्नका निमित्त र रकम दिए उपलब्ध गरायो र त्यसपछि घर निर्माण गर्ने कुराहरू त्यो गर्दाखेरि त्यहीको त्यतिखेर सिडिओको नेतृत्वमा पुनर्स्थापना समिति थियो। त्यो सिडिओको नेतृत्व पुनर्स्थापना समिति र त्यहाँ हाम्रा साथीहरू अभियन्ता साथीहरू पनि त्यहाँ जोडिएका छन्। उनीहरू समितिमा बस्ने र उनीहरूको समन्वयको रूपमा हाम्रो साथीहरूले पनि काम गरेका छ। र क वर्गको खास गरी मुक्त हलिया पुनर्स्थापनामा क वर्गको घर र जग्गा पाउने कुराहरू उहाँहरूले हो। त्यो गर्दाखेरि त्यो सिडिओ साहबकै नेतृत्वमा बसेर निर्णय गरेर उनीहरूको समन्वय, उनीहरूले यो जमिन ठिक छ यहाँ बस्छौँ भन्ने खालको निर्णय त गरेर गरे। तर पनि अब त्यो गर्दै गर्दाखेरि त्यहाँको भौगोलिक बनावटको कुराहरू, त्यहाँको शिक्षा, उनीहरूले पाउने खानेपानीको कुराहरू, स्वास्थ्यको कुराहरू र रोजगारीको कुराहरूलाई मध्यनजर गरिएन। खासै कहाँ सस्तो जमिन पाउँछ 2 लाखभित्र अलिकति घर बनाउनलाई कहाँ जमिन पुग्छ भन्ने मात्रै त्यतिखेरको दृष्टिले गरियो जस्तो लाग्छ, देखिन्छ। हामीले पनि त्यो कुरा सरले उठाएको कुरामा हामी पनि देखेका छौँ, त्यो समस्या छ। उनीहरूको घर सस्तो जमिन पाउने र त्यहाँ घर निर्माणसँग मात्रै राखेको जस्तो लाग्छ। यदि त्यो ठाउँमा बसाउँदाखेरि उनीहरूले रोजगारीको सम्भावना के, उनीहरूले बस्ने त्यहाँको स्वास्थ्यसँग, उनीहरूको शिक्षामा स्कुल बालबच्चालाई स्कुल पठाउनु पर्ला, अर्थात् दैनिक रूपमा उनले रोजगारी गर्नका निम्ति धाउने या बजारको कुराहरूलाई मध्यनजर नगरेर पुनर्स्थापना भएर त्यसपछि उनले त्यहाँ सबै परिवारहरू बस्न नसकेको स्थिति देखिएको छ। मैले पनि त्यो बस्तीहरूमा गएको छु र बाहिरबाट पनि उनीहरूको गुनासोहरू, उनीहरू हामी त यहाँ बस्थ्यौँ तर हामीलाई यहाँ बसिसकेपछि हामीले के गरेर खाने, होइन, छोराछोरी पनि पढाउनु पर्यो, अब दैनिक रूपमा काम गरेर आफ्नो गुजारा पनि गर्नु पर्यो। त्यसका निमित्त या त उनले त्यहाँबाट सरेर कुनै नेपालकै सहरतिर गर्नु पर्यो कुनै रोजगारी गर्नका निमित्त, अर्थात् कतिपय धेरैजसो परिवार त भारततिर नै गएको छ। सपरिवार गएको हुँदाखेरि पनि त्यो रोजगारीको समस्याको कारणले उनीहरूको त्यहाँ बस्नका निमित्त जे आवश्यक थियो मानवलाई आधारभूत कुराहरू त्यो पुगेन, त्योले उनीहरू त्यहाँ बस्न सकेका छैन भन्ने हामीले देखेका छौँ त्यहाँको।
त्यसै भएर त तपाईँहरूमाथि पनि, खास गरी तपाईँहरू भनेको सङ्घ संस्थाहरूमाथि पनि एउटा आरोप लाग्छ कि यस्ता खालका जुन यी सवालहरू छन् अथवा विषयवस्तुहरू छन्, मुक्त हलिया र अरू पनि, त्यसलाई त्यसको थायी समाधान गर्ने भन्दा पनि ती समस्यालाई बल्झाइराख्ने, अलिकति लम्ब्याइराख्ने, तपाईँहरूको पनि त्यतातिर बढी अलि ध्यान हुन्छ भनेर सङ्घ संस्थाहरूको त्यो आरोप लाग्छ।
हजुर,
तपाईँको केही छ त्यसो बारेमा?
यसमा आरोप त अब काम गर्दाखेरि लाग्छ। अब यो मान्छेले या समाजले कसरी बुझ्या हुन्छ भन्ने कुरा हो। मलाई लाग्छ सङ्घ संस्थामा सबै उस्तै खाले सङ्घ संस्था पनि छैनन्। हाम्रो भनेको हामी नितान्त एउटा दास प्रथामा जोडिएको, त्यसमा पनि 97% दलित समुदाय छ जो जातीय विभेद खेपिरहेको, जो गरिबीसँग जुधिरहेछ, त्यो परिवारमा हामी काम गरिरहेछौँ। त्यसले त्यो काम गर्दाखेरि हामीले उहाँहरूलाई पुनर्स्थापनाको कुराहरू, उहाँलाई गर्ने कुराहरूमा हाम्रो कुनै त्यसमा कन्जुसाइ हुँदैन, किनभने हामी भोगेर आएका पनि हौँ, भोगिराखेका पनि छौँ। भनेपछि त्यसले त्यो पुनर्स्थापना गर्ने कुराहरूमा उनीहरूलाई यो मुद्दा लम्बिरहेपछि हाम्रो रोजीरोटी चल्छ या साथीहरूको काम गर्छ भन्ने जस्तो होइन। त्यो हामीले भनेका थियौँ 70 सालमा नेपाल सरकारले कार्यविधि बनाएको थियो, 65 सालमा मुक्त घोषणा गरेको थियो। मुक्त घोषणा गरेको 70 भनेपछि 5 वर्षपछि, झन्डै 5 वर्षपछि नेपाल सरकारले कार्यविधि बनायो। हाम्रो भनाइ त के थियो भने 65मा मुक्त घोषणा त्यो 2-3 वर्षभित्रै उसले खतम गरोस्, उसले त्यो समस्या हल होस् भन्ने थियो। तर सरकारले यो प्याकेजको रूपमा आज एउटा गर्ने, भोलि अर्को गर्ने, दुईवटा गर्ने, यस्तो खालको गर्दाखेरि लम्बिएको समस्या। त्यसमा संस्थागत रूपमा अर्थात् हामी सङ्घ संस्थाका हिसाबले त्यो लम्ब्याएर यहाँ काम गरिरहने भन्ने हुन्छ। जितो सक्यो चाँडो सकेपछि त्यो हामीलाई एकदम आनन्द हुन्छ, किनभने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहेछ। अहिले पनि जङ्गलको छेउछाउमा, खोला किनारमा एकदमै त्यो अव्यवस्थित त्यहाँ जहाँ बस्नै नहुने ठाउँ त्यस्तो ठाउँहरूमा जहाँ पहिरो गएको छ त्यस्तो ठाउँमा बसेर जीवनयापन गरिराख्नु भएको छ। त्यो हाम्रो रहरको, हाम्रा साथी दाजुभाइ दिदीबहिनीहरू रहर होइन, त्यो बाध्यता भएको छ। त्यसले त्यो बाध्यतालाई छिटोभन्दा छिटो हल होस् भन्ने हो हाम्रो त। लम्ब्याउनेमा हाम्रो कुनै चासो नै छैन, त्यो हाम्रो नियतै छैन।
त्यो त हुनु पनि हुँदैन। तपाईँले भनिसक्नुभयो लगभग 97% दलित समुदायको हुनुहुन्छ, दलित यो मुक्त हलियामा। अब स्वाभाविक रूपले जातीय छुवाछुतको समस्या उहाँहरूले भोगिराख्नु भएको छ, गरिबीको समस्या भोगिराख्नु भएको छ। यत्रो पुस्ता दर पुस्ता एउटा दासताको एउटा जीवन उहाँहरूले बाँचेर आउनुभएको छ होइन, त्यो भोगेर आउनुभएको छ। त्यसकारण अब यो त हुनु पनि हुँदैन, यो त्यो त धेरै अमानवीय कुरा हुन्छ। त्यसो भने आजका दिनमा यो 17 वर्षपछि आइसक्दा पछि पनि मुक्त हलियाका मुख्य चुनौती या समस्याहरू चाहिँ के हुन् त? त्यसो भए
यो मुक्त हलियाको एउटा त चुनौती र समस्या भनेको हाम्रो उनीहरूको पुनर्स्थापना नै हुन सकेन। त्यो समस्या भनेको अझ पनि हाम्रो खास गरी कर्णाली र सुदूरपश्चिमको सवालमा जाने भने लगभग 3500 जति अझ पुनर्स्थापना हुन बाँकी छ सरकारको।
कति छन् बाँकी अहिले? तपाईँ कुनै तथ्याङ्क छ?
तर सरकार रेकर्डले कम भन्छ, तर हाम्रो के भन्छ भने चाहिँ हामीले हेर्दाखेरि एउटा मुक्त हलिया परिवारलाई एउटा किस्ता दियो, तर उसलाई घरको ऊ दोस्रो किस्ता पाएन, त्यत्तिकै प्रोजेक्ट प्रोग्राम पैसा फिर्ता भयो। त्यो भने त सरकारको समस्या हो नि। त्यसपछि जग्गा किनेको छ, घर बनाइदिएको छैन। उसले जग्गा किनेपछि पुनर्स्थापना हुन्छ, घर त बनाइदिनु पऱ्यो भन्ने हो हाम्रो। त्यो पनि त्यसले गर्दाखेरि यहाँ लगभग लगभग 3500 परिवारहरू अझ पुनर्स्थापना हुन बाँकी छ। त्यो हुँदाखेरि यो सरकारले जे सरकारका निमित्त सरकारले के ठान्यो, उनले यो चुनौती यो समस्याको रूपमा मात्रै हेऱ्यो, यिनीहरूले बल्झाइरहेछ जस्तो गरेको छ। तर हाम्रो भनाइ के भने चाहिँ यसलाई छिटोभन्दा छिटो सकिदिनु पऱ्यो। एउटा वर्षमा उतिखेर 76-77तिर हो आर्थिक वर्ष, त्यतिखेर नेपाल सरकारले स्थानीय तहलाई जिम्मेवार बनाएर पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा निर्देशन मन्त्री परिषदले त्यतिखेर निर्देशन जारी गर्यो। त्यतिखेर पैसा पनि पठायो। पैसा कहिले पठायो भनेपछि जेठको 6 गते मन्त्री परिषद डिसिजन भएको छ, असाढको 15-16 अन्तिमतिर पैसा आयो पुनर्स्थापनाको पालिकाहरूमा। त्यतिखेर के काम गर्न सक्ने, पालिकाको आफ्नै चाप थियो उतिखेर काम गर्ने होइन, हरेकको दृष्टिले बजेट ल्याउनेदेखि लिएर बजेटको कार्यान्वयनको फरफार गर्नुपर्ने। त्यसले त्यसमै मुक्त हलिया कतिपय पालिकाले थाहै पाएन हाम्रोमा मुक्त हलिया कार्यक्रम आयो भने। हामीले पनि गएर हाम्रो अभियन्ता साथीहरू गएर झकझक्यायौँ, कहीँ काम भयो कहीँ हुन सकेन, पैसा फिर्ता गयो। त्यसपछि फेरि हामीले यो पैसा खर्च हुन सकेन, पुनर्स्थापना काम रह्यो, फेरि दिनु पऱ्यो भने पैसा फेरि दियो। तर त्यतिखेर कोरोना काल सुरु भइसकेको थियो, कोरोना कालले गर्दाखेरि पैसा खर्च हुन सकेन त्यतिखेरको सवालमा। त्यो चाहिँ हाम्रो भनाइ के थियो, त्यो त भयो 76-77, तर त्योभन्दा पहिले नै सकिन्थ्यो सरकारले चाहेको भएपछि। यो हामीले भनेको यो मानवाधिकार सङ्घको मुद्दा हो, यो कुनै पुल पुलेसा बनाए जस्तो त होइन नि त। उसले 65 सालमा मुक्त घोषणा भइसकेपछि ऊ धेरैजसो परिवारहरू अझ पनि जङ्गल छेउछाउमा बाध्य भएर बसेछ। हजुरहरूकोले पनि यसो अनुगमन गर्नुभयो होला, हेर्नुभयो होला, उसको रहर त होइन नि त्यहाँ गएर बस्ने, उसको बाध्यता छन्। अर्का घरमा बस्ने कति दिन बस्ने, आफ्नो घर बनाउने उसको उही छैन, क्षमता छैन भनेपछि त्यो हुँदाखेरि सरकारले त्यो प्रायोरिटी नराख्दाखेरि अहिले हाम्रा लागि त्यो मुक्त हलिया परिवार दाजुभाइका जीवनहरू एकदमै दुखित, कतिपयहरू एकदमै कष्टकर जीवन बिताइरहेछ। यसलाई छिटोभन्दा छिटो सरकारले सम्बोधन गर्दै, अहिले त सरकार पनि 17 वर्षको पिरियडमा त सरकार पनि फरक भयो, सरकारी संरचना फरक भएको छ, प्रदेश बनाएको छ, सङ्घ बनाएको छ, स्थानीय सरकार बनाएको छ। त्यसले सबै तीन तहकै सरकार यदि जिम्मेवार भएर काम गरिदिने भनेपछि समस्या हल हुन्छ भन्ने हाम्रो बुझाइ हो अहिले पनि। तर त्यसमा बुझाउन चाहिँ हामी गाह्रो भइरहेछ। स्थानीय तहलाई बुझाउनुपर्छ, यता प्रदेश सरकारलाई, उता सङ्घीय सरकारलाई। सङ्घीय सरकारले हाम्रो कार्यक्रम होइन, हामीले सकिया भन्छ, तर सकिया छैन होइन, हामीले झुटो पनि बोलेका छैनौँ। कार्डमा हातमा समेटेर बसेका परिवारहरू छँदैछन्। त्यसले त्यो समस्या हल नहुन सक्नुमा हामीलाई एकदमै समस्या भइरहेछ। त्यो सरकारले जवाबदेहिता या जवाबदेही भइदिएन, अभिभावकको जस्तो भूमिका भइदिएन भन्ने हो हाम्रो।
तपाईँले भन्नुभयो आजका दिनमा पनि पुनर्स्थापनाको, किनभने तपाईँले अहिले मात्रै बोलिराख्नु भएको छैन, हरेक मञ्चमा तपाईँ र तपाईँहरू अरू अगुवाहरूले पनि पुनर्स्थापनाकै कुरा गर्नुहुन्छ। र तपाईँले अहिले अघि नै सुरुवातमा तपाईँले आफैले पनि भन्नुभयो तथ्याङ्कको कुरो, यो जहिले पनि हिजोका दिनमा मुक्त कमैयाको बारेमा पनि यो समस्याहरू छ, तपाईँहरूकोमा पनि यो मतलब मुक्त हलियाको बारेमा पनि छ। सङ्घ संस्थाहरूको तथ्याङ्क एउटा हुने, सरकारको तथ्याङ्क अर्को हुने, फेरि तपाईँहरू पनि तपाईँहरूकै सहभागितामा र प्रतिनिधित्वमा पनि एउटा कार्यदल पनि बनेको थियो अन्तिम पटक। यो पहिचान गर्ने, उहाँहरूको गणना गर्ने, तथ्याङ्क राख्ने अनि परिचय पत्र वितरण गर्ने, वर्गीकरण गर्ने भनेर त्यो काम त टुङ्गिसकेको हो। अनि यो तथ्याङ्कमा चाहिँ यति किन अन्तर परिरहेछ त?
यो मुक्त हलियाको सवालमा मुक्ति घोषणा गरिसके पश्चात 2065 सालमा तथ्याङ्क लियो सरकारले। त्यतिखेर तथ्याङ्क लिँदाखेरि 19,059 परिवारको तथ्याङ्क लिएको थियो। पछि सरकार आफैले यो दोहोरो तेहोरो भयो भन्यो, त्यसपछि त्यसलाई घटाएर 16,953मा मुक्त हलिया परिवारको तथ्याङ्क कायम गर्यो सरकारले। त्यो गर्दै गर्दाखेरि कतिपयले त्यो प्रमाणीकरणमै जान सकेका छैन, कतिपय प्रमाणीकरण भएर पनि अहिले 400 जति कार्डहरू अहिले विभिन्न कार्यालयहरूमा अहिले त्यत्तिकै थन्किएर वितरण नै भएको छैन। त्यो कार्डहरू त्यो मुक्त हलिया कार्ड बनिएको छ तर उनीहरूको हातमा पुगेको छैन, कतिपयको हातमा पुगेको छ त्यो पाउन सकेका छैन। तथ्याङ्कमा एउटा त सरकारले हामीले भनेको 19,059 तथ्याङ्क हो, त्यो नै कायम गर्नुपर्छ भन्ने हो। दोस्रो सरकारले तथ्याङ्कमा फरक के गर्यो भने चाहिँ उसले एउटा किस्ता दिएपछि पुनर्स्थापना भयो भन्छ, जग्गा किनेपछि पुनर्स्थापना भयो भन्दा उसले घटाउँछ, हामीले बाँकी छ भन्छौँ।
ए
त्यो कारणले फरक भइरहेछ। हामी उसले दोस्रो किस्ता पनि पाउनु त्यसपछि पूर्ण भयो उसको पाउने सुविधामा भन्छौँ। त्यो सरकारले नै एउटा पायो, ऊ दोस्रोचोटि उसले पाएन, कार्यक्रम फिच्यो, उसले सकियो भन्छ। त्यसले गर्दाखेरि तथ्याङ्क मिस भइरहेछ। अर्को भनेको हामीले यस्तै खाले परिवारहरू छुट्यो। उतिखेर 65 सालमा अब नेपालको अब शान्ति पिरियड थियो, द्वन्द्व व्यवस्थापन सरकारको मुख्य एजेन्डा थियो। त्यही बेला हाम्रो मुक्त हलियाको पनि मुक्ति घोषणा गरिसकेपछि त्यसलाई पनि सम्बोधन गर्ने व्यवस्थापन गर्नुपर्ने थियो। त्यतिखेर धेरै मुक्त हलिया परिवारहरू आउन सकेनन्, सूचनामा आउन सकेन। त्यतिखेरको अब सूचना प्रणाली अहिलेको प्रणालीमा धेरै विकसित भइसकेको छ। त्यो हुँदाखेरि उनीहरू सम्पर्कमा आउन नसक्दाखेरि धेरै परिवारहरू यस्तै छुट्या छ। छुटेको परिवारलाई समेट्नुपर्छ भनेर हामीले भनिरहेको छौँ, पटक पटक भनेका छौँ। त्यो सरकारसँग त्यो त्यति तथ्याङ्क लिइसके पश्चात पनि तुरुन्तै हामीले भन्यो परिवारहरू छुटे धेरै, त्यस्तै मुक्त हलिया परिवारहरू भनेर भन्दाखेरि त्यो तथ्याङ्क पनि हामीले जोड्नुपर्छ, त्यसलाई पनि ल्याउनुपर्छ भन्ने हुँदाखेरि त्यो अलिकति तथ्याङ्कमा तलमाथि देखिया हो, तर यथार्थ चाहिँ छुटेको छ।
नै त्यही त। तर त्यसपछि त फेरि एउटा कार्यदल बनेको छ।
यो हजुर, यो उसको सङ्घीय मन्त्रालयमा त्यतिखेरको संविधान सभा सदस्य श्याम श्रेष्ठको नेतृत्वमा र हाम्रो संविधान सभा सदस्य हरि सिरपालीज्यू र गणेश विकज्यू लगायत 5 जना समिति बनाएको थियो। त्यो समितिले 22वटा जिल्लामा अध्ययन गर्यो। अब हामीले उठाएको खास गरी मुद्दामा छुटेका छन् भनेको कुरा पुनर्स्थापना भएन, दिएको पुनर्स्थापन पर्याप्त भएन भन्ने कुरा हो हाम्रो मुख्यतः। अरू कुरा पनि छन्, मानवाधिकारको कुराहरू, रोजगारीका कुराहरू, शिक्षा स्वास्थ्यको कुराहरू उठाएको छौँ। तर त्यो कुरालाई हामीले उठाउँदाखेरि पटक पटक उठाउँदाखेरि मन्त्रालयले के भन्छ, एकचोटि हामी यसलाई अध्ययन गर्छौँ, त्यसो भए तपाईँहरूले उठाएको कुरा ठिक छ कि छैन, तपाईँले भन्ने एक रोटी सुनेर हुँदैन, त तथ्यपरक रूपले हामी गर्छौँ, यसलाई हेर्छौँ भनेपछि स्वयं मन्त्रालयले त्यो समिति गठन गर्यो। त्यो समितिले फिर्ता गइसकेपछि उसले हेर्दाखेरि 22वटा जिल्लामा खास गरेर मुक्त हलिया, कमैया, कमलरी र हरुवा चरुवाको सवालमा पनि छ त्यसमा अध्ययन। त्यो गर्दाखेरि उनले सिफारिसमा चाहिँ मुक्त हलिया परिवारहरू छुट्या छ, तिनलाई समेट्नुपर्छ भन्ने छ। त्यसपछि दिएको प्याकेज पर्याप्तता भएन र त्यो प्याकेजलाई संशोधन गर्नु पर्यो र उनीहरूको घर बनाउने कुरा, जग्गा किन्ने कुरा र उनीहरूलाई घरडी दिने कुराहरूलाई एउटा नीति बनाएर फेरि अरू छुटेका त्यसलाई ल्याउनुपर्छ, समेट्नु पर्यो। र शिक्षा स्वास्थ्यमा उनीहरूले गर्नुपर्ने, शिक्षामा के के गर्नुपर्छ, स्वास्थ्यमा के गर्नुपर्छ र रोजगारीमा के गर्नुपर्छ भन्ने उहाँहरूले सिफारिस गर्नुभएको छ। हामीले त्यही भन्यौँ, हामीले ल ठिक छ, त्यसो भए जे त्यो समितिले सिफारिस गरेको छ त्यो समितिले सिफारिस गरेका सिफारिसलाई कार्यान्वयन गरिदिनु पर्ने नेपाल सरकारले। त्यो गर्दा पनि मुक्त हलिया कमैया कमलरीले हरुवा चरुवाले न्याय पाउँछ। त्यसले उनीहरूको बस्ने कुरा, उनीहरूको रोजगारीको कुरा, स्वास्थ्य कुराहरू जे सिफारिस गरेको छ ठिक छ, त्यो राम्रो छ। हामीले अब भनेको त्यही पनि कार्यान्वयन भएको छैन, समस्या थियो, त्यो पनि कार्यान्वयन गर्ने सरकारले हो। अब हामीले त आवाज मात्रै नउठाउने हो, भन्ने मात्रै नहो, सरकारलाई पटक पटक आग्रह गरेका छौँ, त्यो कार्यान्वयन नहुँदाखेरि पनि समस्या भएको छ अहिले।
ईश्वरजी, तपाईँहरूको अहिले तपाईँले जे कुरा गरिराख्नु भएको छ या विभिन्न फोरममा तपाईँहरू जो कुरा उठाउनुहुन्छ यसरी नै, अब 17 वर्षमा एउटै मुद्दा छ, पुनर्स्थापना पुनर्स्थापना पुनर्स्थापनाको मुद्दा होइन। त्योभन्दा पहिले मुक्ति घोषणा भएको कमैयाको कुरा या कमलरीको कुरा या अरू पनि यस्तै सीमान्तको जो समुदाय छन्, वर्ग छन्, उहाँहरूको यो 17-18 वर्ष दुई दशकमा अलिकति आर्थिक सामाजिक केही परिवर्तन आएको देखिन्छ। खास गरी यो जीविकोपार्जनको सवालमा केही सुधार आएको देखिन्छ। तर अधिकांश मुक्त हलियाहरूको अवस्था चाहिँ पहिलेभन्दा खासै त्यस्तो अन्तर देखिँदैन। अनि तपाईँहरू पनि किन यो जीविकोपार्जन या आर्थिक उनीहरूको अवस्था सुधार गर्ने त्यस्तो प्रयासहरू, त्यस्तो कार्यक्रमहरूप्रति किन तपाईँहरू पनि धेरै प्राथमिकता राखिराख्नु भएको छैन त?
यसमा अब पुनर्स्थापन भइसकेका अब तुलनात्मक रूपले अब हाम्रो मुक्त हलियाको मुक्तिभन्दा 7-8 वर्ष कमैयाको मुक्ति भयो।
ढिलो भयो हो।
कमैया मुक्तिको पुनर्स्थापन कार्यक्रम हलियाको भन्दा राम्रो भएको छ। उनीहरूले जग्गा नै पाएको छ, कम्तीमा 5 कट्ठा जमिन, कतिपय अब अलिकति राम्रो ठाउँमा 1 कट्ठा होला, राम्रो ठाउँ छ त्यहाँ उनीहरूको व्यापार बिजनेस गर्न सक्ने खालको, र कम्तीमा 5 कट्ठा जमिन पाएको छ। उनीहरूले 5 कट्ठा जमिनमा घर पनि बनाएको छ, त्यहाँ अलिकति खेतीपाती गर्न उनीहरूलाई अलिअलि पुग्छ। त्यसले गर्दा पनि उनीहरूको मुक्त हलिया परिवारको राम्रो भएको छ। तर मुक्त हलियाको सवालमा एक त प्याकेज नै सामान्य भयो, 2 लाखको जग्गा किन्ने, त्यसपछि एउटा तराईमा चाहिँ 2,25,000को घर बनाउने, पहाडमा 3,25,000को घर बनाउने भन्ने सरकारले गर्यो। हामीले विरोध गर्दा गर्दा पनि मानेन। अब केही नहुनुभन्दा मुक्त हलिया परिवारलाई अब यो कम्तीमा एक ठाउँमा बस्ने त बन्छ भनेर हामीले पनि एउटा खालको मौन सहमति गरे हो। त्यो गरिसकेपछि उनीहरूको रोजगारीसँग जोड्ने कुरा एउटा जातीय विभेदको कुरा छ सर, होइन? हाम्रो मुक्त हलिया समुदायमा 97% दलित समुदाय छ। उहाँहरूले रोजगारी गर्नका निमित्त केही गर्दाखेरि उसको पहिचानले गर्दाखेरि उसको व्यापार नचल्ने स्थिति अहिले पनि छ। उसले मासु पसल गर्न खोज्छ, उसले जातीय रूपमा मान्छेले हेर्छ, खाने अरू समुदायका हुन्छन्, कतिपयलाई त्यो पच्दैन, यो जातीय रूपले किन त्यसमा जाने भन्ने उसलाई आफैलाई हिंताबोध हुने, त्यसले पनि नगर्ने। मानव कुनै चिया पसल या कुनै दुध डेरी या उत्पादन गरेको दुध पनि बिक्री गर्न गाह्रो छ, होइन? उसले कतिपय दलित समुदायको उसले गाई भैँसी पाल्दाखेरि दुध उत्पादन गर्दाखेरि नजिकको बजारमा पसलतिर बिक्री गर्नै गाह्रो छ, त्यो उसले बिक्री भइरहेको छैन। त्यो पनि अर्को सानोतिनो रोजगारी गर्नका निमित्त रोजगारीको सिप छ, तर लगानीको अभाव छ अहिले पनि, होइन? एउटा सिप सिकेको छ, फर्निचर या गाडी मोटर बनाउने यस्तो खाले सिप सिकेको छ, त्यो लगानीको अभावको कारणले पनि उसले यहाँ बजार छैन, लगानी गरिहाल्यो ऋण गाडेर बजार मार्केटमा जान सकेन भनेपछि त्यो उसले गर्न सकिरहेको छैन आर्थिक रूपमा। तैपनि हाम्रो प्रयासबाट हामीले थुप्रै मुक्त हलिया परिवारका युवा युवतीहरूलाई अर्थात् परिवारलाई हामीले कृषि सम्बन्धी कामहरू, होइन, अहिलेको अब व्यवसायहरू, उद्यमशीलताहरूको कुराहरू, त्यसपछि सिप विकासको तालिमहरू थुप्रै परिवारलाई दिएका छौँ। त्यो सिटिबिटीको उसको करिकुलम अनुसार पनि हामीले त्यो दिएका छौँ। उहाँहरू पास हुने कतिपय मुक्त हलिया परिवारले थुप्रैले अब त्यही सिपले भारततिर पनि अर्थात् नेपालकै कुनै सहरहरूमा काम गरिराख्नु भएको छ। तर त्यसले अलिकति थायी रोजगारी उनीहरूको आफूले गर्न सक्ने एकदमै हिंताबोध नहुने गरी अर्थात् उनको आर्थिक सर्लक उकास्ने गरी हुन सकेका छैन। यो हामीलाई पनि लागेको कुरो हो। तर पनि यो कुरामा हामीले पटक पटक उठाएको कुराहरू नेपाल सरकारले एउटा उनीहरूलाई सिप र अनुदानको कुराहरू, ऋण अनुदान या अरूको सिप विकासमा उनीहरूलाई दिन सक्ने औजारको कुराहरू गर्न सक्यौँ, त्यसले एउटा राम्रो हुन्छ उनीहरू सिप। दोस्रो, मुक्त हलिया परिवारको कृषिसँग उनीहरूको धेरैसँग जोडिया छ, उनीहरूलाई कृषिमा जोड्नका निमित्त, उत्पादनमा जोड्नका निमित्त नेपाल सरकारले प्याकेज बनायो भनेपछि हामी पनि त्यसमा जोडिएर हामी पनि सहयोग गर्न सक्छौँ, हामी पनि लाग्न सक्छौँ। उहाँहरूलाई जोड्ने कुरा, उहाँहरूलाई बोलाउने कुरा, उनीहरूलाई सङ्गठित गर्ने कुराहरू र हामीसँग भएको कतैबाट स्रोत जुटाउने कुरा हामी पनि स्रोत जुटाएर कृषि उत्पादनतिर पनि उहाँहरूलाई जोड्यो भनेपछि सरकारले कम्तीमा त्यसको स्थानीय तहहरूको सरकारहरू या प्रदेश सरकारहरूले उहाँको उत्पादन गरेको कुराहरूलाई मार्केट बजारीकरण गरिदिने, होइन, त्यो कुराहरूलाई गर्ने चाहिँ अझ सम्भावना चाहिँ छ धेरै राम्रो।
त्यो केही तथ्याङ्क दिन सक्नुहुन्छ? तपाईँले अघि भन्नुभयो हामीले थुप्रै मुक्त हलिया युवा युवतीहरूलाई हामीले सिप रोजगारमूलक केही तालिमहरू प्रदान गरेका छौँ भनेर केही तथ्याङ्क दिन सक्नुहुन्छ?
हाम्रो त्यतिखेरको एउटा उसमा यो 300 परिवारलाई हामी युवा युवतीलाई
यो चाहिँ भनेको कर्णाली र सेती के अरे यो सुदूरपश्चिम दुइटै प्रदेशको कुरा गर्दै हुनुहुन्छ?
हजुर हजुर कञ्चन हुन्छ हुन्छ
नै दुइटै प्रदेशको कुरा गर्दै हुनुहुन्छ नि तपाईँ?
दुइटै प्रदेशको हो।
ओके।
हाम्रो यो कञ्चनपुरमा हामीले 300 परिवारलाई एकमुष्ट रूपमा उनीहरूलाई सिलाइ कटाई, फर्निचरको, त्यसपछि बुटिकको, होइन मोबाइल रिपेयरिङको यो गरेर हामीले यो बुटिक भयो, त्यसपछि यो उसको के भन्छ यो सौन्दर्यताको त्यो त्यसलाई हामीले गरेर 300 ब्युटी पार्लरको त्यसको दियौँ।
ब्युटी पार्लरको
त्यसै गरी हामीले 300 परिवारलाई हामीले बाजुरामा दिएका थियौँ एकचोटि, होइन। त्यसपछि सुर्खेतमा 100 परिवारलाई, जाजरकोटमा 100 परिवारलाई।
बाजुरामा कस्तो खालको सिप?
बाजुरामा हामीले त्यहाँको बाख्रा पालन, त्यसपछि मौरी पालन र सिलाइ कटाई, त्यसपछि मोबाइल रिपेयरको पनि हामीले दियौँ, किनभने पहाडतिर विस्तार भइरहेको छ, त्यसले पनि राम्रै हुन्छ भनेर हामीले त्यो पनि दियौँ। त्यो दिँदाखेरि उहाँहरूले सिटिबिटीको करिकुलम अनुसार तालिम लिनुभयो र त्यति अब कतिपयले अब लेभलहरू पास पनि गर्नुभयो, कतिपयले सकेन होला, तर पनि ऊ प्रमाणपत्रै नलिन सके पनि, पास नभए पनि, तर उसले एउटा न्यूनतम ज्ञानहरू सिक्यो, उसले गर्न सक्ने कुराहरूमा त्यो भयो। त्यो बाहेकका हामीले 25वटा परिवारलाई युवा युवतीहरूलाई सिटिबिटीबाट अनमी तालिम पढाइ पनि गराएका थियौँ। उहाँहरू अहिले त्यो सबै 25जना व्यक्तिहरू सबै रोजगारीमा हुनुहुन्छ। उहाँ अहिले त्यो हेर्दाखेरि उहाँको यसो हामी हेर्छौँ, सबै अहिले कुनै न कुनै सरकारी या प्राइभेट रूपमा काम गर्दै हुनुहुन्छ। त्यसै गरी थुप्रै हामीले आरन उद्योगहरू, त्यसपछि छाला जुत्ताको सवालमा, त्यसपछि फर्निचरको सवालमा सामूहिक उद्योगहरू पनि, सिलाइ कटाइको गार्मेन्टको रूपमा पनि हामीले सहयोग गरेका छौँ। जो अहिले सामूहिक रूपमा 8-10 जना यसो मिलेर गार्मेन्ट अहिले डडेलधुराको अजय मेरुमा पनि चलाइराख्नु भएको छ वार्ड नम्बर 2 मा। त्यसपछि अजय मेरुमै एउटा फर्निचर गार्मेन्ट संयुक्त रूपमा फर्निचर उद्योग चलाइराख्नु भएको छ। र कुखुरा पालन, च्याउ खेती लगायत थुप्रै आय आर्जन दैनिक जो उसले गर्न सक्छ घरै बसेर र नजिकको बजारमा पनि गर्न सक्छ, त्यो गऱ्यौँ। थुप्रैले गरी पनि राख्नु भएको छ, राम्रो गर्नुभएको छ। आफ्नो परिवारलाई यसो धान्ने, आफ्नो आर्थिक जोहो गर्ने राम्रो गरिराख्नु भएको छ। तर पनि जुन गुणात्मक तरिकाले हुन सक्नु पर्थ्यो त्यो चाहिँ भइरहेको छैन। हामी पनि चिन्तित।
त्यो त मैले त्यो सुरुमै भने, त्यो त तपाईँको धेरै अन्तर देखिन्छ, तपाईँले आफूले पनि स्वीकार गर्नुभएको छ।
हजुर, हो
मुक्त कमैयाको पुनर्स्थापना र मुक्त हलियाको पुनर्स्थापनामा चाहिँ धेरै फरक छ, धेरै अन्तर छ अहिले पनि।
हो हो हो
र सँगसँगै अर्को कुरा हामीले आफैले पनि अनुगमन क्रममा अथवा न्युज रिपोर्टिङको क्रममा देखेका छौँ, खास गरी शिक्षा, स्वास्थ्य, रोजगारी त छँदै छ, यो दुईटा पनि अलिकति यो मुक्त हलियाबाट निकै त्यो सेवा नै अलिकति टाढा रहेको त्यो अवस्था छ।
हो।
त्योसँग जोड्ने त्यो दुईटा बेसिक त्यो आवश्यकतासँग सुविधासँग जोड्नलाई पनि त केही प्रयासहरू खासै भएको देखिन्न त।
यसमा अब हामीले गर्दाखेरि कहीँ न कहीँ अलि सहयोगहरू पो जुटाएको छौँ। अलि अब उहाँहरूलाई बालबालिकाहरूलाई अब उहाँहरूको पढाइ स्कुलको ड्रेसहरू, कापी किताबहरू दिने कुराहरूमा कहीँ कहीँ जोड्यौँ। र त्यसपछि कहीँ हाम्रो अब यो सिटिबिटी प्राविधिक शिक्षातिर पनि हाम्रो प्राविधिक शिक्षालयलाई पनि हामीले कुरा गऱ्यौँ। उसले पनि केही कोटाहरू छुट्याएको थियो दलित यो मुक्त हलिया परिवारलाई भनेर। उतिखेर 40 जनामा 1 जना 2 जना मुक्त हलिया परिवारलाई अनिवार्य त्यहाँ कोटा सिस्टम थियो। कतिपयले धेरैले पढे पनि, पढिरहेछन् पनि। र त्यसपछि मुख्यतः बेसिक तल्लो स्तरको शिक्षा, प्राथमिक तहको शिक्षामा त्यो नजिकको गाउँघरमा भएका स्कुलहरूमा जोडिने सवालमा अलिकति समस्या चाहिँ देखिएको छ। त्यहाँ भनेको हाम्रा मुक्त हलिया परिवारका बालबालिकाहरू चाहिँ पढ्न जाने उनीहरूको आर्थिक रूपले चाहिँ कमजोर छ। सरकारले जसरी अहिले पनि अब उनीहरूलाई निःशुल्क शिक्षाको अवधारणा छ, त्यो पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। उनीहरूको आफ्नो यो जाने कुराहरू, उनको स्कुल ड्रेसको कुराहरू, कापी किताबको कुराहरू, स्कुलको दूरीको कुराहरूले जोडिन नसक्दाखेरि उनीहरू माथिल्लो शिक्षासम्म उनीहरूको पढाइमा डिस्टर्ब भइरहेछ। उनीहरू जसरी पढ्न पाउनु पर्थ्यो त्यो उसरी पनि यो शिक्षाको कुरा अलिकति सरकारको प्रायोरिटीमा त्यति परेको छैन जस्तो लाग्छ। हाम्रो सामुदायिक विद्यालयहरू यो अब त्यसलाई झनै मुक्त हलिया परिवारहरूको, दलित परिवारहरूको झनै पहुँचमा त्यहाँ गएर पहुँच त छ, पढ्न जान पाउँछ, गुणस्तरीय शिक्षा छैन। उसको परिवारको जसरी उनीहरूले पनि आफ्नो बालबच्चालाई हेरेदेखि गर्ने कुराहरूमा भ्याउन सकेका छैन। उनीहरू एउटा बच्चा पढाइको सवालमा जान्छ, आमा बुवा काम गर्न जानुपर्छ, बाहिर जानुपर्छ, त्यसले पनि शिक्षामा जसरी गुणात्मक राम्रो हुनुपर्थ्यो हुन सकेका छैन।
हस् अध्यक्षजी, तपाईँ आइदिनु भयो, हामीसँग कुरा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सुदूरपश्चिममा र कर्णालीमा रहेको सदियौँदेखि रहेको एउटा दासताको एउटा अवशेषका रूपमा रहेको हलियाका बारेमा हामीले कुरा गऱ्यौँ, जसलाई 2065 साल भदौको अन्तिम साता नेपाल सरकारले निषेध गरेको थियो। तर त्यो निषेध गरेदेखि, हलिया मुक्ति गरेदेखि अहिलेसम्मको 17 वर्षमा पनि के के अवस्थाहरू रहे, के कस्ता अहिले पनि चुनौतीहरू छन्, के कस्ता समस्याहरू अहिले पनि उहाँहरूले भोगिराख्नु भएको छ, सरकारहरू र सङ्घ संस्थाहरूका के कस्ता प्रयासहरू भइरहेका छन्, ती प्रयासहरूको के प्रभाव परिरहेको छ, यी सबैको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका अध्यक्ष ईश्वर सुनार हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।